होइन। 1315 भनेको ठुलो होइन है निशुजी, मार्केट साइडवेज छ, तल छ होइन। अब केही साथीहरूले आज मान्नुहोस् 60,000 किता त्यहाँ सेलिङ थियो है, 60-65 हजार किता, 65,000 किता उनीहरूले सेलिङमा राखेको भए सर्किट लाग्थ्यो, उनीहरूलाई पनि फाइदा, उनीहरूको बिक्न त बिकेन नि होइन, तर उनीहरूले त्यहाँ लोभ गरे कि मेरो बढीमा बिक्री हुन्छ। किन त्यस्तो लोभ गर्छन्? 2-4 दिन पछि गर्दा भइहाल्थ्यो नि होइन। बरु आज सर्किट लागेपछि भोलि 10% तल बेचे पनि उनीहरूको भाउ चाहिँ आजभन्दा माथि आउँथ्यो। यो एक दिन पनि होल्ड गर्न नसक्ने होइन, यो कस्तो प्रवृत्ति भएको हो हाम्रो, यसलाई चाहिँ अलिकति हामीले सुधार्नु पर्यो जस्तो लाग्छ।
सुन्नु न दाइ, हजुरको लाइक पहिला पहिलाको लाइक स्याड स्टोरी के दाइ, लाइक हजुरले त्यो भन्नुभएको लाइक पहिला त्यो घरहरू लोनमा राखेको प्लस लाइक सुनहरू लाइक बेचेर अनि प्लस लस भएको त्यो त धेरै सुन्यो नि त दाइ। लाइक मैले त धेरै ठाउँबाट होइन, लाइक म अब चाहिँ लाइक अब इन्भेस्ट गरेको लाइक राम्रो पक्ष पनि छ नि त दाइ, हजुरले प्रफिटहरू पनि कमाउनु भयो होइन।
हजुर हजुर।
अनि लाइक त्यो पनि एउटा स्टोरी सुनाउनु न दाइ, एउटा लाइक गुडवाला के दाइ, एकदम गुड भाइब्स के, हामीलाई पनि इन्भेस्ट अझै गरौँ भन्ने त्यो एउटा आओस् के दाइ एउटा।
ल, एउटा राम्रो स्टोरी सुनाउँ है, साथीहरूलाई सुन्न मन छ। तपाईँको जब म I was in big loss है, तपाईँको यो कोरोनाभन्दा अगाडि करिब करिब 80 करोडको लोन र 55 करोडको पोर्टफोलियो बाँकी थियो मेरो। अनि कोरोना आउन बित्तिकै यो आफत विपदमा जहिले पनि मार्केटले न्यू अल टाइम हाई हान्छ भन्ने एउटा विश्वास थियो मलाई कतै न कतै होइन। त्यो विश्वासको साथमा अगाडि बढिएको थियो र त्यो विश्वासको साथमा अगाडि बढ्दाखेरि मैले के सोचेँ भने अब हामीले सरकारले पनि यो 3 महिनाको ब्याज, क्वार्टरली ब्याज तिर्नु पर्दैन भन्ने राष्ट्र ब्याङ्कलाई नियम निकालेको थियो र दुईटा क्वार्टरसम्म त्यो नियम लागू थियो, भन्नाले 6 महिनासम्म होइन। र त्यो हुँदाखेरि एकदम पोजिटिभ फिलिङ आएको थियो र मैले अझै लोन बढाएर 80बाट 110 करोड गरेँ र मेरो पोर्टफोलियो त्यस बेला मैले सुरुवात गरेको थिएँ एएचपिसीबाट, मलाई याद छ एएचपिसी त्यस बेला 180-90 रुपियाँ थियो अनि मैले 489 रुपिसमा अपलोड गरेँ एएचपिसी है। अनि त्यसपछि मैले हात हालेँ एचआइडिसिएलमा, राइट आइसकेको थियो। राइट आएपछिको मैले त्यसमा तपाईँको राइट आएपछि मैले त्यसमा करिब करिब सम्झिनुहोस् नि 270-80देखि उठाउनु सुरु गरेको थिएँ, त्यस्तै याद छ मलाई है। र 47, 42 होइन 47 लाख कितासम्म पुगेको थियो मेरो एचआइडिसिएल है। अनि यस्तै अवस्था थियो, बढाउन नसक्ने, हाई क्यापमा छिरियो होइन, र एकदमै गाह्रो हुने, 10 अरबको पेड अप क्यापिटल होइन, र त्यसमा चाहिँ 3 अरब रुपियाँ तपाईँको पब्लिक सेयर, 3 अरब इन्टु अब 300 रुपियाँ नै मानौँ न, 9 अरब रुपियाँ त चाहियो होइन। अब मैले किन्न सक्ने जति थियो त्यति पुरै किनेर म बसिसकेको थिएँ। अब के गर्ने भनेर सोचिरहेको थिएँ होइन, अब कुनै उपाय छ कि छैन कि होइन। अनि एभ्री डे मैले सस्तोमा फाल्थेँ, महँगोमा किन्थेँ कि, मलाई याद छ। एभ्री डे मैले, किनभने किन्ने क्यापेसिटी जसरी आज फालियो नि त्यस्तै होइन, एभ्री डे सस्तोमा फालेर सबैले भन्थे कि होइन यो गेम त फेल हुन्छ फेल हुन्छ भनेर मलाई एकदमै सबैले भन्थे। तर मैले 618 रुपियाँ पुर्याएपछि पम्पा भूषालले कुनै नियम त्यस बेला जल भन्नाले हाइड्रो हाम्रो के मन्त्री भन्छन्, जल मन्त्री भन्छन् कि
हजुर भन्छ नि दाइ, हजुर हजुर,
के मन्त्री भनिन्छ,
जेनिसाजीलाई थाहा होला।
ऊर्जा मन्त्री, या ऊर्जा मन्त्री, सरी ऊर्जा मन्त्री हाम्रो हुनुहुन्थ्यो पम्पा भूषाल।
हजुर
उहाँले कुनै नियम ल्याउँदै हुनुहुन्थ्यो जसले गर्दा चाहिँ तपाईँको हाइड्रोहरूको दाम झर्छ भन्ने कुरा थियो। सो 618 रुपियाँबाट मैले कन्टिन्युस 2 दिनमा 47 लाख किता मैले फालेँ बजारमा।
होइन। अनि मान्छेहरूले त्यस बेला किन्नुभयो होइन। अनि के त्यसपछि चाहिँ एचआइडिसिएल त्यसपछि कहिले पनि उठ्न सकेन। एन्ड then म त्यहाँबाट इन्ट्री गरेँ तपाईँको फाइनेन्समा। मैले त्यो 47 लाख कितामा करिब करिब 50-52 करोड रुपियाँ कमाएको थिएँ। र एउटा राम्रो कुरा तपाईँहरूलाई के बताउन सक्छु भने मेरो 55 करोडको पोर्टफोलियो त्यस बेला 450 करोड पुगेको थियो है। यो पोजिटिभ कुरा जुन म भन्छु नि, एउटा बुलमा 5 देखि 10 गुणा हुनुपर्छ, त्यसको कारण यही हो कि हामीले कम्तीमा 10 गुणा गर्नुपर्छ आफ्नो पोर्टफोलियो। सो 450 करोड रुपियाँ पुग्दाखेरि मैले एउटै कुरा डिसाइड गरेको थिएँ कि यो बुल पछि बियर आउनुभन्दा अगाडि मैले मेरो लोन चाहिँ म फालिदिन्छु। सो लोन फाल्नको लागि मैले जब 2800 पुगेको थियो त्यस बेला मैले आफ्नो लोन सबै क्लियर गरिसकेको थिएँ र 3200 पुग्यो त्यसपछि पनि होइन। 3200 पुगेपछि फेरि फिर्ता तल आउन थाल्यो। त्यस बेला यो 4-12 को नियम आएछ साथीहरू। 4-12 को नियम आउँदाखेरि सबैलाई लाग्यो कि ओहो घर घरमा सेयर हुन्छ होइन। सो त्यस बेला मैले भने यो नियमले तपाईँको सेयर बजारलाई सिध्याइदिन्छ, बर्बाद गरिदिन्छ। तर विरोध गर्नेहरूले के भन्यो भने यस्तै काका मामाहरूले होइन कि होइन यो त एकदम राम्रो नियम हो, यसले तपाईँको ठुलाका घरबाट सेयर निस्किन्छ र सानाका घरमा जान्छ होइन गरेर त्यस्ता त्यस्ता कुराहरू गरे होइन। मैले बारम्बार विरोध पनि गरेँ, त्यस बेला आन्दोलनहरू पनि गरियो कि मार्केट सिद्धिन्छ, स्लो पोइजन हो होइन, मार्केटलाई खत्तम गरिदिन्छ भनेर धेरै भने। तर मान्छेहरूले नबुझेर होइन त्यो नियम रह्यो नि होइन, आफ्नै लगानीकर्ताहरूमा त्यो एउटा खाले द्वन्द्व थियो, जसले गर्दा चाहिँ यो चाहिँ यसले चाहिँ पुरै माहौल बिगार्यो र मार्केट 1800सम्म पुग्यो। मैले त्यस बेला यो पनि लेखेको थिएँ कि मार्केट will crash. त्यस बेला मेरो धेरै विरोध भएको थियो, दिपेन्द्रसँग लोन छ, तर मेरो त्यो मितिमा कुनै लोन थिएन होइन, मेरो कुनै, तर मार्केटलाई बचाउनु त हाम्रो दायित्व हो भनेर हामी लागेको थियो। सो त्यस बेला मैले त्यो लोन फालेपछि बसेपछि मलाई गाह्रो नै भएन, मलाई एकदम सजिलो भयो होइन। सो यो एउटा पोजिटिभ थियो त्यहाँबाट। र तर मैले एउटा गल्ती चाहिँ गरेँ, मैले मेरो पुरै 450 करोडको अफलोड गरेको भए होइन, त्यो पैसाले म पछि आएको भए अहिले मसँग 2-4 हजार करोड रुपियाँ हुन्थ्यो कि होइन डिप्रेसनमा किन्दाखेरि। सो त्यो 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 एउटा मिसिङ भयो होइन। सो जब झर्छ मलाई थाहा थियो भने मैले आफूसँग भएको सेयरहरू पनि किन राखेँ भनेर अहिले पनि कहिलेकाहीँ सोध्छु होइन। तर राम्रो कुरा के गर्यो भने लोन चुकाइयो होइन। र साथीहरूलाई पनि यही भनेको थिएँ, जो जो साथीहरूले सुन्नुभयो पैसा कमाउनु भयो, जो जो साथीहरूले सुन्नु भएन पैसा कमाउनु भएन। सो पोजिटिभ, हरेक कुरामा पोजिटिभ कुराहरू हुन्छ, त्यो खोज्नुपर्छ। र फेरि म भन्छु सबैजना आफ्नो लागि आएका हुन्, तर फेरि पनि म मेरो जनरल बानी के हो भने म जे गरेर आउँछु त्यो भनिदिन्छु, बाँकी कसैले गरोस् नगरोस् that doesn't make any difference in my life होइन। सो त्यति हो। ल
दाइ। अनि लाइक एउटा कुरा अझै हजुरको मुखबाट सुन्न मन लाग्यो कि लाइक जस्तो हजुरले त्यो फर्स्ट गेन गर्नुभयो नि, एकदम ह्युज गेन दाइ, अनि त्यसपछि who was the first person like हजुरले कल गरेर अथवा लाइक भेटेर चाहिँ ल मैले चाहिँ यति प्रफिट चाहिँ बनाएँ है भनेर लाइक त्यो खुसी व्यक्त गर्छ नि दाइ कसैले लाइक भएको बेलामा, like who was that first person दाइ?
मैले प्रफिट कहिले पनि बनाएको छुइनँ, मेरो जहिले पनि मार्केटमा इन्भेस्टेडै रह्यो होइन।
हजुर दाइ।
तपाईँ यो सब कुरा बुझ्नुहोस्, मैले मात्र लोन चुकाएको थिएँ, बाँकी पैसा त सेयर बजारमै थियो नि मेरो, कहिले पनि बजारबाट निस्केको त थिएन नि पैसा।
होइन, मैले भन्नु खोजेको लाइक हजुरको लोन चुकाइसकेपछि त्यो त सबभन्दा वान अफ the biggest त्यो फियर त गयो नि त हजुरको मनबाट, हो। अनि त्यतिखेर लाइक हजुरले त्यो सेयर गर्नुभएको फर्स्ट पर्सन के दाइ, लाइक ल मेरो त अब यो सबै भयो लाइक।
मेरो क्लब हाउसमा सबै कुरा सेयर गर्थेँ नि, जसरी अहिले टिकटकमा गर्छु त्यस बेला क्लब हाउसमा गर्थेँ हरेक कुरा।
ए ओके ओके, लाइक भनेपछि जेनरल पर्सनहरूसँग, जेनरल मान्छेहरूसँग।
मेरो बढी रियल लाइफ धेरै साथी छैन, दुई चारजना छन्
हजुर दाइ।
जससँग म टाइम बिताउँछु होइन।
हजुर
अलिकति थोरै टाइम पनि, टाइम पनि कस्तो फिक्स छ भने म तपाईँहरूलाई बताइदिन्छु। जसरी तपाईँको फ्राइडे स्याटरडे छ भने फ्राइडे म जनरली टाइम बिताउने गर्छु, बाँकी मेरो सबै टाइम सेयरमा, काममा, फ्याक्ट्रीमा, इन्भेस्टमेन्टमा त्यसमै जान्छ। र मलाई काम गर्दा मनपर्छ र अलिकति टाइम भयो भने घरमा मेरो छोरो छ होइन,
हो दाइ हो।
त्यहाँ टाइम बिताउन मलाई मजा लाग्छ।
Okay okay, thank you so much दाइ। मलाई चाहिँ लाइक अनि दाइ मलाई चाहिँ एउटा के ह्याप्पी लाग्छ भन्दाखेरि चाहिँ लाइक हजुर जे भए पनि लाइक हजुर त हाम्रो लागि एज अ बुल हो नि दाइ होइन। लाइक अनि हामीले लिने दाइ हजुरलाई अब नलाग्न सक्छ दाइ त्यो कुरा, हजुर भन्दा नि अझै ठुलो मान्छे हुनसक्छ, तर हाम्रो लागि त हजुरै मेन्टर हो, हाम्रो आइडल हो नि त दाइ। अनि लाइक हजुर चाहिँ यसरी सोसल मिडियामा चाहिँ कनेक्ट हुँदाखेरि चाहिँ एकदम खुसी लाग्छ क्या दाइ। लाइक किनभने कोही पनि बिग बुल चाहिँ यहाँ आएर चाहिँ ल मैले यो लिँदैछु उठा अथवा मैले यो गर्दैछु यो गर भन्ने चाहिँ कोही पनि छैन क्या दाइ, त्यो मान्छे बुझ्नु भएन दाइ। लाइक त्यो चाहिँ अनि जुन हजुरकोमा देख्छु, हजुरले जुन त्यो बोल्नुहुन्छ लाइक जुन तरिकाले नभएको सेभेनहरूले निकालेको नेप्सेले निकालेको लागि यो चाहिँ नगर भन्नुहुन्छ, अनि त्यसको लागि चाहिँ एकदम लाइक कहिले पनि लाइक त्यो भनेर यो मेरो वर्ड्सले नै भ्याउँदैन क्या दाइ। त्यो चाहिँ एकदम फ्रम my heart दाइ।
धन्यवाद।
ल हस् दाइ, अहिले गएँ दाइ, गुड नाइट दाइ, अनि happy new year once again.
Good night, happy new year. आधी घन्टा बसौँ सबैजना। ल, अरू साथीहरू।